सरकारले सीमावर्ती क्षेत्रमा नेपाल भारत बीच हुने व्यापारलाई कडाइ गरिएसँगै नेपाल भारत सीमामा विभिन्न स्थानहरूमा विवाद भइरहेको अवस्था हामी विभिन्न माध्यमहरूबाट देख्दै आएका छौँ। यसै क्रममा सीमामा हुने व्यापार घर घराइसीका लागि ल्याउने सामानलाई सहज हुनुपर्छ भनेर जनअधिकार पार्टीका अध्यक्षले सीमानाकामा धरना दिइराखेका छन्। यसै क्रममा आज सप्तरीको राजविराज भन्सार कार्यालय अगाडि समेत जनअधिकार पार्टीले धरना कार्यक्रम दिइराखेका छन्। जनअधिकार पार्टीका अध्यक्ष शरद सिंह यादवले किन धरना दिइराखेका छन्, किन यो धरनाहरू तपाईँले देशैभरि दिइराख्नु भएको हो?
अहिले जुन सरकारले गरिब विरोधी, जनता विरोधी जुन कार्य गरेको छ, खास गरेर भन्सार नाकामा यो 100 रुपियाँभन्दा बेसीको सामान ल्यायो भने भन्सार लाग्ने, कर लाग्ने जुन छ, यो चाहिँ जनता विरोधी, जनविरोधी कानुन हो। यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने जनअधिकार पार्टीको माग छ। र खास गरेर सीमालाई कसरी व्यवस्थित गर्ने, सीमाबाट कसरी व्यापारीहरूबाट कर उठाउने, त्यतापट्टि चाहिँ सरकारको ध्यानाकर्षण होस् भनेर पनि हामीले यो कार्यक्रम गरेको अवस्था छ।
त्यसै गरी हामीसँग सीमा रक्षक, सरकारले नै सीमा रक्षाको प्रमाणपत्र समेत दिएका यहीँका देवनारायण यादव, जो चाहिँ वर्षौँदेखि सीमा रक्षा गर्नका लागि लड्दै आएका छन्, उहाँसँग पनि हामी चाहिँ यो धरनाको विषयमा किन तपाईँले धरना दिइराख्नु भएको हो?
हामीहरू त्यसमा अहिलेको सरकार, यो बालेन सरकारले एकलौटी रूपमा 100 रुपैयाँ, यो 100 रुपैयाँ बालेनजीलाई पनि थाहै छैन या योभन्दा पहिलेको सरकार जुन लागू गरेको थियो त्योलाई पनि थाहा छैन। कहिलेको रुपैयाँ हो 100 रुपैयाँ? 100 रुपैयाँ हाम्रो आज 60-70 वर्ष पहिलेकै हो। त्यो रुपैयाँको मूल्याङ्कन आज गरियो भने 4-5 लाखमा जान्छ। त्यस्तो गरेर त्यो मूल्याङ्कन गरेर सामान ल्याउन हामीहरूलाई आदेश होस् यो सरकारको। यही भनेर म यो सरकारलाई भन्छु, तपाईँ एकदम राम्रोसित काम गर्नुहोस्, गराउनुहोस्, तर मधेसीसँग पङ्गा नलिनुहोस्।
सीमामा यति बेला जनअधिकार पार्टीका अध्यक्षले धरना समेत दिइराखेका छन् भने उहाँका धरनासँगै सीमामा रहेका व्यापारीहरूले समेत उक्त धरनाको समर्थन गर्दै सीमामा सहज हुनुपर्छ भनेर उहाँहरूले के भन्दैछ? टाङ्न जे त्यहाँ छातीमा लेख यी के कति के विरोध करे त्यहाँ?
ई बॉर्डर साइडमे जे छै से सामान जे छै लाबै छियै, ओहि साइड तऽ पैसा जे छै से कर बुझाबऽ पड़ै छै, कस्टम काटऽ पड़ै छै।
त कस्टम त काट पर्दैन,
तऽ कनियो सामानके जे छै कस्टम काटऽ पड़ै छै। 200 400 लाबै छियै, ओकरो जे छै पैसा लागि रहल छै अभी। ओहि हिसाबसँ दिक्कत भए रहल छै बॉर्डरमे।
के कहैले चाहै अहाँ सरकारसँ?
तऽ सरकारसँ यही कहै लए चाहै छी कि बॉर्डरमे किछु छूट दै लए।
प्रतिबन्ध छ, लागु औषधहरू जस्तो भइगयो, जो प्रतिबन्ध छ उसलाई कडा रूपमा प्रतिबन्ध गरोस् र जुन खाद्यान्न सामान छ गुणस्तरयुक्त त्यहाँ अलिकति सहज गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
सीमा नाकामै कडाइ गरिएको विषयलाई लिएर विरोध गरिराखेका छन्। घर घराइसीका लागि सामानहरू ल्याइन सहज वातावरण मिलाइदिन आग्रह गर्दैछन् भने सरकारले यो कदमलाई अब कसरी लिन्छन् त, यो हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।